दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नायक कृषि टेलिभिजन र म आवाजमा छु दिनेश केसी। हामीले पछिल्लो समय निरन्तर रूपमा कृषि सम्बन्धी विभिन्न भिडियोहरू लिएर हजुरमाझ आइरहेका छौँ। यसै क्रममा आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 दाङमा रहेको एनपी मल्टी सप्लाइसमा कृषि उपकरणहरूको बारेमा केही जानकारी दिनको लागि हामी यहाँ आइपुगेका छौँ। हामी विभिन्न किसिमका कृषि कर्ममा लागिरहेका छौँ। पछिल्लो समय यही कृषि कर्मका लागि विभिन्न किसिमका औजारहरू बजारमा उपलब्ध भइरहेका छन्। आफ्नो कामलाई छिटो छरितो गर्नका लागि विभिन्न किसिमका कृषि उपकरणहरूको आवश्यकता पर्दछ। अब दाङ जिल्लामै एनपी मल्टी सप्लाइसले विभिन्न किसिमका कृषि औजार लिएर आइसकेको छ। आज हामी कृषि औजार पनि हेर्नेछौँ र सञ्चालक प्रेम पुनसँग केही कुराकानी पनि गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। हामी यस्तै कृषि सम्बन्धी विभिन्न भिडियो लिएर आइरहेका हुन्छौँ। हाम्रो कृषि हाम्रो विज्ञान, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नायक कृषि टेलिभिजन। हामीसँगै जोडिनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
चाहिँ कन्सेप्ट कसरी आयो र यो सम्बन्धी चाहिँ सुरुमा भनिदिनुहोस् न।
यो ल्याउने कन्सेप्ट अहिले चाहिँ कसरी आयो भन्नुपर्दाखेरि पहिलो कुरो त हाम्रो देश कृषि प्रधान देश। हाम्रो बाबुबाजेहरूले पुर्खौँ पुर्खादेखि हातले कुटो कोदालो टुल्सहरूले भनौँ न, ह्यान्ड टुल्सहरूले काम गर्दै आएको र त्यसले चाहिँ त्यति प्रभावकारी नभएको, हाम्रो कृषि क्षेत्र त्यति अगाडि बढ्न नपाएको कारणले गर्दा अब चाहिँ यसलाई कसरी आधुनिकरण गर्ने त भन्ने कन्सेप्ट, यसलाई कसरी नयाँ तरिकाले जाने, यसलाई कसरी आधुनिकरण भन्ने कुरालाई निहाल्दै जाँदाखेरि अहिले चाहिँ ठ्याक्कै यो आधुनिक कृषि मेसिनहरूले त्यसलाई अलिक छिटो छरितो, त्यसमा तपाईँको श्रमिक ज्याला पनि कम लाग्ने र छिटो हुने, उत्पादन क्षेत्रमा छिटो काम गर्ने र छिटो उत्पादन हुने भएको कारणले गर्दा यो चाहिँ यो मेरो यो कन्सेप्ट आएको हो।
तपाईँले चाहिँ तुलसीपुर एरियाभित्रमा चाहिँ पहिलोपटक तपाईँ ल्याउनु भएको छ होइन, लगभग लगभग सुरुको फेसमा हुनुहुन्छ तपाईँ। के छ दर्शकको प्रतिक्रिया के छ? छोटो अवधिमा चाहिँ तपाईँको चाहिँ उत्साहित हुने अवस्था छ कि के छ अवस्था?
हजुर, यसमा चाहिँ अहिले हाम्रो मेसिन सम्बन्धी चाहिँ सबैको पोजिटिभ प्रतिक्रिया आइरहेको छ, सबैले पोजिटिभ मेसेज दिइराख्नु भएको छ, फिडब्याक पनि राम्रै आइरहेको छ जसले यो मेसिनहरू उपकरणहरू उहाँहरूले युज गर्नुभएको छ। यो चाहिँ हामीसँग आउने प्रत्येक व्यक्तिहरू यहाँका भनौँ न कृषकहरू यहाँ आउनुहुन्छ, हेर्नुहुन्छ, मेसिनको बारेमा बुझ्नुहुन्छ र उहाँहरूले पोजिटिभ मेसेज छोडेरै जानुहुन्छ, लाने इच्छुक आफूसँग जागरुकता पनि देखाउनुहुन्छ भनौँ न। अहिलेको सबै पढे लेखेको युवाहरूले पुरानै शैलीमा, पुरानै तरिका र पुरानै टुल्सहरू, हतियारहरू जो हामीसँग उपलब्ध थिए बाबुबाजेको पालामा, त्योहरू युज गर्न मान्छेहरू लजाउने एउटा कुरो र त्यो युज गरेर काम गर्दाखेरि टाइम त्यसले धेरै लिने र त्यसमा चाहिँ तपाईँको श्रमिक ज्याला बढी लाग्ने भएको कारणले गर्दा अब चाहिँ हामी यो कृषि क्षेत्रलाई कसरी आधुनिकरण गर्दै जाने त, कसरी यसलाई छिटो छरितो रूपमा तीव्र गतिमा अगाडि बढाउने भन्ने क्रममा सरकारले पनि यति बेला फेरि कृषि क्षेत्रलाई एकदम सपोर्ट गरिरहेको बेलामा अब हामी कसरी नयाँ तरिकाले अगाडि बढ्ने भनेर सोचिरहेको बेलामा चाहिँ अब यति बेला चाहिँ हामीसँग अब के त भन्दाखेरि हामीसँग आधुनिक कृषि औजारहरू उपलब्ध हुन थाल्यो र आधुनिक कृषि औजारहरूलाई हामीले उपलब्ध गरायौँ भने हाम्रो युवा माझ भनौँ, कृषक माझ हामीले आधुनिक मेसिनहरू, उपकरणहरू हामीले त्यहाँसम्म पुर्याउन सक्यौँ भने त्यसले छिटो छरितो उत्पादनमा दोब्बर मुनाफा हुने देखियो। त्यसैले यो चाहिँ हामीले यो उपकरणहरू ल्याएका हौँ।
साधारण सोद्धाखेरि पनि गाउँघरमा चाहिँ जुन गोरु पाल्ने हुनुहुन्छ उहाँलाई लागत पर्दाखेरि 20-25 हजार परि नै हाल्छ होइन।
हजुर हजुर
अब यो कृषि सम्बन्धी जुन मेसिनहरू छन् त्यसलाई चाहिँ मान्छेले के छ भने चाहिँ धेरै महँगो पर्छ होला होइन, हामीले चाहिँ किन्न सकिन्न होला भन्ने एउटा कन्सेप्ट आम मानिसमा चाहिँ अझै पनि छ होइन।
हजुर हजुर।
यो मेसिन चाहिँ खासमा कति जति पर्ने हुन्छ नि, एउटा चाहिँ अनुमान रूपमा चाहिँ कति छ?
यस्तो हुन्छ, हाम्रो गाउँघरको रूपमा हेर्ने हो भने गोरुलाई जति पर्छ मेसिनलाई पनि लगभग लगभग त्यही अनुपातमा नै आउने गर्छ। लगभग हाम्रो गोरुलाई अहिले 50 60 70 80 हजार त एक हल गोरुलाई नै पर्छ गाउँमा। र गोरु पाल्दाखेरि समस्या के आउँछ भन्दाखेरि गोरुलाई दैनिक रूपमा त्यसको पछाडि भाग्नुपर्ने अथवा त्यसलाई स्याहार सुसार गर्नमै हाम्रो दिनहरू एकदम त्यससँगै व्यतीत गर्नुपर्ने हुन्छ। त्यसलाई छोडेर कतै जान पनि मिल्दैन। एक दिन कसैको घरमा बसौँ अथवा कतै टाढा काठमाडौँ, पोखरा अथवा कुतै बुटवल सहरतिर गएर आऊँ भन्नलाई पनि अलिक गाह्रो हुन्छ, किनभने त्यसलाई खाना खुवाउनु पऱ्यो, पानी दिनु पऱ्यो होइन, चारा दिनु पऱ्यो, सबै गर्दाखेरि त्यो अलिकति अप्ठ्यारो हुने र एउटा सहज वातावरण नहुने मेसिन भयो भने तपाईँको यसले छिटो छरितो काम गर्ने, गोरुभन्दा दोब्बर तेब्बर स्पिडमा यसले धेरै छिटो काम गर्ने र यसलाई हामीले कतै जानु पर्दाखेरि पनि एक ठाउँमा थन्क्याएर राखेर हिँड्ने यो सहज भयो भनौँ न।
अब हामी चाहिँ अब तपाईँका जुन मेसिनहरू छन् होइन, त्यो पिस पिसमा चाहिँ कुन मेसिन के का लागि युज गर्न सकिन्छ होइन, त्यो चाहिँ
हजुर, यो चाहिँ हामीसँग यो चाप कटर हो। यो चाहिँ हाम्रो पराल ढोड घाँसहरूलाई धुल्याउनको लागि प्रयोग गरिन्छ। विशेष त कृषि फार्महरू गर्ने, जसले गाई पालन गर्नुहुन्छ, बाख्रा पालन गर्नुहुन्छ, भैँसी पालन गर्नुहुन्छ, उहाँहरूको लागि यो चाहिँ च्याउ खेती गर्नको लागि पनि उपयुक्त। यो बेल्ट पनि घुम्छ, यतादेखि हालिसकेपछि घाँस परालहरू यताबाटदेखि छिराइन्छ र यतादेखि यसले काटेर मसिनो धुलो बनाएर फाल्छ। यसको हामी यो मोटरबाट 2 HP को मोटरबाट सञ्चालित छ। यो चाहिँ निकै पावरफुल हुन्छ। यसको हामी भित्र हेर्दाखेरि चारवटा ब्लेड हामीले भित्र हेर्न सक्छौँ। यसको चारवटा ब्लेड यो स्पिडमा रोटेट हुन्छ र यसले भनौँ न चाराहरू एकदम मसिनो बनाएर बाहिर फाल्छ। अब यसै गरी हामीसँग अब अर्को हजुर
यसमा चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ बाख्रा पालन गर्ने, भैँसी पालन गर्ने, गाई पालन गर्नेहरूलाई चाहिँ
हजुर हो, जो पनि फार्म गर्नु भएको छ, कृषकहरू हुनुहुन्छ जो गाई बाख्रा भैँसी फार्महरू गर्नुभएको छ, उहाँहरूको लागि एकदम उपयुक्त छ। किनभने यो छिटो छरितो छ, एकदम धेरै छिटो स्पिडमा काट्ने गर्छ, उहाँहरूको टाइम पनि बचत हुन्छ र उहाँहरूको त्यो जो कस्ट हुन्छ अरू कामदारहरूलाई दिने त्यो पनि बच्छ। हजुर, र अब हामी अर्कोतिर जाऊँ यताबाट। यो चाहिँ हाम्रो 7 HP को मिनी टिलर हो, स्मार्ट ब्रान्डको। 7 HP को मिनी टिलर स्मार्ट ब्रान्डको हो। यो चाहिँ तपाईँको पेट्रोलबाट सञ्चालित हुन्छ, पेट्रोलबाट सञ्चालित हुन्छ। यो चाहिँ तपाईँको खेत जोत्नको लागि, खेत हिल्याउनको लागि अनि तपाईँको पावर स्प्रेयरहरू सञ्चालन गर्नको लागि, यसमा मोटर जडान गर्नको लागि, रिपर जडान गरेर धान काट्नको लागि सबै मल्टिफङ्सनवाला यो हामीसँग यो मिनी टिलर छ। यो चाहिँ हाम्रो यसमा चाहिँ अब तपाईँको 6 मन्थ वारेन्टी इन्जिनमा रहेको छ भने यसले चाहिँ अब कृषकहरूलाई छिटो छरितो हुने भयो। तपाईँहरूको जोत्दाखेरि पुरानो शैलीमा भन्दा नयाँ तरिकाले यो मेसिनले जोत्यो भने एकदम छिटो हुने भयो। यसमा सानो खालको ट्रली जोडेर खेतबाट घरसम्म पुर्याउनलाई सानो धानका बोराहरू यताउता सामानहरू धानहरू सार्नको लागि पनि यसमा ट्रली जोडेर त्यसको लागि पनि काम गर्न सकिन्छ। हजुर,
यसमा चाहिँ कति जति पर्ला किसानको लागि
यसको लागि चाहिँ एउटा नर्मली किसानको लागि यो 7 HP को पेट्रोल इन्जिनमा चाहिँ 60,000 पर्न जान्छ। त्यसमा पनि यो युट्युब हेरेर आउनुहुने साथीभाइहरूलाई भनौँ न कृषक दाजुभाइहरूलाई विशेष छुट दिइन्छ। हजुर हजुर, मिलाइन्छ पक्कै पनि।
भनेपछि त्यसमा चाहिँ तपाईँ मिलाउनुहुन्छ। सबै एउटै हो कि उतातिर?
हजुर, यो चाहिँ डिजेल ब्रान्डमा छ। फेरि यो पनि 7 HP कै हो, डिजेल ब्रान्डमा छ। यसको चाहिँ डबल क्लच छ, यतातिर क्लच छ, डबल छ है। यो चाहिँ त्योभन्दा अलिकति हेभी पनि छ र अलिकति महँगो पनि छ। यो चाहिँ तपाईँको 6 मन्थ वारेन्टी हुन्छ यसको इन्जिनको पनि है। यो पनि स्मार्ट ब्रान्डकै हो। अनि यो पनि तपाईँको यसको प्राइस भने तपाईँको 78,000 छ। यसमा त्यही भनौँ न युट्युब, तपाईँको युट्युब हेरेर आउने जो कोहीले भिडियो देखाएर यहाँ उपस्थित हुनुभयो भने उहाँहरूलाई विशेष छुट दिइन्छ।
यसको चाहिँ जुन डिजेल खान्छ भन्नुभयो होइन, ल प्रति कट्ठा चाहिँ कति जति चाहिँ त्यसमा चाहिँ डिजेलको लागि खर्च हुन्छ
हजुर, यो चाहिँ डिजेल ब्रान्डमा यस्तो हुन्छ। प्रति कट्ठा भन्दाखेरि पनि प्रति आवर भन्ने कुरा हुन्छ। यसमा तपाईँको 1 लिटर डिजेलले तपाईँको 1.5 आवर्स यो कन्टिन्यू चल्ने गर्छ, जसमा तपाईँको 1 घन्टामा 2 देखि 2.5 3 कट्ठासम्म जोत्न सकिन्छ। हजुर हजुर, तपाईँको बर्खा पनि गर्न मिल्यो, ओभानो भएको बेला हिउँदको महिनामा पनि जोत्न मिल्यो।
त्यति लगानीमा चाहिँ?
विशेष गरी खेत जोत्नको लागि तपाईँको ब्लेड आउँछ, अनि खेत हिल्याउनको लागि हामी धान रोप्दाखेरि खेत हिलाउनको लागि यसको चाहिँ खेत हिल्याउने छुट्टै खालको अर्को पाता आउँछ है, त्यसलाई केज व्हिल भन्छ के अरे, त्योहरू आउँछ। छुट गरिन्छ जस हाम्रो कृषक दाजुभाइहरूलाई। हजुर, अब यतातिर छ हामीसँग यतातिर रहेको छ यो चाहिँ तपाईँको ज्याब, यो चाहिँ भेजिटेबल प्लान्टर हो। यसमा चाहिँ हामी जोतेको ठाउँमा भेजिटेबल टमाटरको बिरुवा, खुर्सानीको बिरुवा आदि इत्यादिको बिरुवाहरू रोप्नको लागि युज गरिन्छ। यसले चाहिँ छिटो छरितो हुने भयो। यो चाहिँ हाम्रोमा चाहिँ अहिले 4000 छ यसको प्राइस। यो चाहिँ जो कोहीलाई जो युट्युब हेरेर आउनुहुन्छ उहाँहरूलाई विशेष छुट दिइन्छ।
मिलाउनु
र अर्को चाहिँ यो चाहिँ यस्तो छ खास। हजुर, यो चाहिँ यसरी रोपिन्छ यो माथिबाट। हजुर
कसरी हुन्छ?
हजुर, यो माथिबाट यहाँ चाहिँ बिरुवा हालिन्छ, यसलाई गाडिन्छ अनि यसलाई यसरी दबाइन्छ, हातले यहाँ दबाइन्छ, अनि यो तल चाहिँ यसरी माथि ओपन हुन्छ अनि यो छोडिन्छ अनि बिरुवा रोपिन्छ।
तपाईँ चाहिँ यसो भएको छ है, खास यो बिरुवा रोप्नको लागि चाहिँ युज हुन्छ होइन, टमाटरहरू अनि विशेष टमाटर, गोबी आदि बिरुवाहरू चाहिँ रोप्न सक्छ।
हजुर, यो बिरुवा रोप्नको लागि टमाटर, हजुर आदि इत्यादि, हजुर खुर्सानी, टमाटर आदि इत्यादिहरू धेरै।
धेरै धेरै महँगो पनि छैन होइन।
अर्को ज्याप प्लान्टर छ यता, यो डबल ब्यारेलमा छ। यो ज्याप प्लान्टर चाहिँ हाम्रो डबल ब्यारेलमा छ। यो पनि हाम्रो यहाँबाट गेडागुडीहरू हालिन्छ। यो गेडागुडी रोप्नको लागि यो युज गरिन्छ विशेष त। अहिले यो हामीले चाहिँ यो पुरै फिट गरेको छैन, यो भित्र अरू यसको एक्सेसरिजहरू छ।
गेडागुडी भन्दा चाहिँ मकै, सिमी, भटमासहरू चाहिँ रोप्न सक्यो होइन।
हजुर, मकै, भटमास, हजुर त्यस्तो प्रकारको गेडागुडी रोप्नलाई यो डबल ब्यारेल हो, दुई पटक दुईवटा सँगै रोप्छ, डबल काम गर्छ। यो चाहिँ यसरी रोप्दै यसरी थिच्दै रोप्दै अगाडि बढिन्छ। यो चाहिँ छिटो छरितो रोप्नको लागि समथिङ छ। यो जो आउनुहुन्छ उहाँहरूलाई युट्युब हेरेर आउनेहरूलाई चाहिँ विशेष छुट दिइन्छ। बगैँचातिर बगैँचाको फुल बगैँचाहरूलाई छेकेर मिलाउनको लागि, त्यहाँको पातहरूलाई काट्नको लागि, हाँगाहरू काट्नको लागि यो चाहिँ विशेष काम गर्छ। यसले चाहिँ त्यही हो गार्डन काट्नको लागि। यसको चाहिँ हाम्रो अहिले जम्मा 1300 मात्रै छ, आउनुहुनेहरूलाई त्यो पनि मिलाएर दिइन्छ। 4 in 1 soil survey भन्छ यसलाई चाहिँ। यो पिएच मिटर तपाईँको माटोको लागि यो डिजिटलमा छ र हामीसँग एनालगमा पनि छ। यता यो एनालगमा छ, विशेष गरी यो ल्याबतिर काम लाग्छ, जसलाई यो माटोको जाँच्ने जसलाई थाहा हुन्छ, जो यो सम्बन्धी पढे लेखेको हुनुहुन्छ उहाँहरूलाई यो थाहा हुन्छ यो कसरी युज गर्ने भन्ने हामीसँग। र यो सिकेचर कलमी सार्नको लागि सानो बिरुवाहरू, जस्तो सानो बिरुवा, भर्खरको स्याउको बिरुवा, भर्खरको आँपको बिरुवाहरू सानो खालको छ भने त्यसलाई अर्को बिरुवामा ट्रान्सप्लान्ट गर्नुको लागि यो चाहिँ काम गरी लाग्छ। यो चाहिँ यसको प्राइस चाहिँ हामीसँग अहिले 1400 छ। यो एकदम ग्यारेन्टीवाला क्वालिटी र ग्यारेन्टी यसमै कम्पनीकै ग्यारेन्टीसहित आएको छ। यो प्रोडक्ट चाहिँ एकदम ओरिजिनलमा छ। यसको लागि यहाँ युट्युब हेरेर आउनुहुनेहरूलाई यो पनि विशेष छुटका साथ हामी दिन सक्छौँ। यसको भुस निक्लिने भाँडा यता छ। यो चाहिँ ठुलो, यो हाम्रो कम्बाइन्ड मिलहरूमध्येमा सबैभन्दा ठुलो भेरिएन्टमा हो यो चाहिँ। यसमा चाहिँ डबल जाली लाग्छ भित्र है, डबल जाली लाग्छ। यसको पिस्ने पनि ठुलो छ, यो जाली यसरी लाग्छ। त्यो दुईवटा ब्लेड, डबल ब्लेड र डबल जाली सहितको हो यो चाहिँ। र यो भयो चामलको लागि यो साइडतिर भने पिठोको लागि चाहिँ अर्को साइडतिर छ, हामी त्यो पनि हेरौँ। पिठोको लागि चाहिँ यो साइडतिर छ। हामी गेडागुडीहरू चाहिँ यहाँदेखि हाल्छौँ र अदुवा, बेसार जस्तै मेस जो मसला बनाउने चिजहरू चाहिँ हामी यो साइडबाट हाल्छौँ। र यसले चाहिँ यसमा पनि त्यो ब्लेड सिस्टम छ भित्र, यसमा डिस्क सिस्टम भन्ने छैन। अरे हाम्रो यो चाहिँ ब्लेड सिस्टम हो, यसमा जाली लागेको हुन्छ। हामीले यो जाली फेऱ्यौँ भने हामीले योभन्दा मसिनो पनि बनाउन सक्छौँ पिठो जाली अनुसार, र मोटो खालको पनि हामीले निकाल्न सक्छौँ दानाको लागि। त्यसको लागि चाहिँ हामीले यसमा जाली फेर्नुपर्छ, जस्तो चाहियो त्यस्तो खालको त्यो साइजको हामीले यसमा आटा निकाल्न सक्छौँ। यसको मूल्य चाहिँ हामीले अहिले चाहिँ 62,000मा दिइरहेछौँ र युट्युब हेरेर आउने समस्त हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूलाई चाहिँ विशेष छुट दिन्छ।
यसको लागि चाहिँ कति फेसको 3 फेस लाइन चाहिन्छ कि अथवा
यो चाहिँ सिङ्गल फेसको 3 HP मोटरबाट चल्छ, सञ्चालित हुन्छ, सिङ्गल फेसमै चल्छ। यसको लागि तपाईँहरूले आफ्नो घरको सानो कोठामा लगेर पनि यसलाई सञ्चालन गर्न सक्नुहुन्छ। यो चाहिँ हो हाम्रो सिड ट्रिटमेन्ट ड्रम। यसमा चाहिँ हामी सिडहरू राखिन्छ, जस्तै गहुँको बिउ, मकैको बिउ, धानको बिउ, जेसुकै जुनै पनि गेडागुडीको बिउहरू राख्न सक्छौँ हामी। यसलाई चाहिँ यहाँदेखि राख्छौँ र यसमा केमिकल प्रयोग गर्छौँ जो औषधि सिडलाई ट्रिटमेन्ट गर्ने। अनि यसरी राखिसकेपछि हामी यसमा घुमाउँछौँ। घुमाइसकेपछि यो पूर्ण रूपले एकदम राम्रोसँग यो चाहिँ मिक्सिङ हुन्छ र ट्रिटमेन्ट हुन्छ, जसलाई कि हामीले हातले गर्दाखेरि एकदम केमिकल हातमा लाग्ने है, त्यो राम्रोसँग त्यो चाहिँ मिक्सिङ नहुने समस्याहरू आउँथ्यो। त्यसको लागि यो बनाइएको सिड ट्रिटमेन्ट ड्रम हो। यसको चाहिँ जम्मा 9000 यसको प्राइस छ, त्यसमा पनि आउनुभयो भने मिलाउन सकिन्छ। हजुर, र यसै गरी यो मिल पनि सेम त्यही मिल हो, डबल छ। र अर्को हामीसँग छ, यता हेरौँ न, यता छ यो चाप कटर छ। यो चाहिँ तपाईँको यो हाम्रो पूर्व नेपालतिर चाहिँ बढी मात्रामा प्रयोग हुन्छ। एक साइडतिर ब्लेड हुन्छ भने एक साइडतिर धारिलो यो आराको जस्तो हुन्छ। यसलाई चाहिँ धान गहुँ मकै काट्नको लागि अथवा घाँस काट्नको लागि प्रयोग गरिन्छ। यसको चाहिँ हजुर एकदम राम्रो छ।
यो आँसीको तुलनामा चाहिँ एकदमै सशक्त छ होइन।
आँसीको तुलनामा तपाईँको धार लगाई दिनदिनै तपाईँको धार लगाउनु पर्ने चाहिँ यसमा हुँदैन। यो चाहिँ एकचोटि यो यस्तो खालको यो आरा स्टाइलको ब्लेड निकालिसकेपछि तपाईँको महिनौ टिक्छ। त्यसपछि यो ब्लेड चाहिँ बिस्तारै गइसकेपछि फेरि यसलाई पुनः गर्नुपर्छ 2-3 महिना पछाडि हजुर। र यसको प्राइस जम्मा 385 छ। यसमा पनि आउनुहुने हाम्रा समस्त कृषकहरूलाई केही छुट गरी नै हालिन्छ। र यसै गरी हामीसँग अर्को छ यता डिजिटल मिटरहरू। यो ड्रिल बिट चाहिँ हजुरको यो मेसिनको यो भागमा युज हुन्छ, यहाँ युज हुन्छ यो चाहिँ ड्रिल बिट। अनि यो चाहिँ रोटेट हुन्छ अनि यसले खाल्डो खन्छ। धानमा गहुँमा जो विषादी छर्कनको लागि छर्कन जानुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले युज गर्नको लागि यो मास्क चाहिँ हेभी ड्युटीको लागि बनाइएको छ, जसले चाहिँ केमिकल भित्र जान दिँदैन र हामीलाई असर हुनबाट हजुर मुक्त गराउँछ, असर हुन दिँदैन भनौँ न हजुर। यो हात्यारा पनि छ, जसले चाहिँ काँचो रुखको हाँगा काट्नको लागि प्रयोग गरिन्छ। यसलाई काँचो हाँगा जस्तै बाँस होइन, काँचो रुखहरू काट्नको लागि, गार्डनतिर छेकबार गर्नको लागि यो प्रयोग गरिन्छ। यो पनि हामीसँग उपलब्ध छ। र अर्को यस हजुर, त्यो सँगसँगै त्यो चाहिँ ग्रिन नेट, त्यो सँगसँगै हामीसँग यो स्प्रेयर छ। यो स्प्रे छ, यो चाहिँ ह्यान्ड स्प्रे हो। यसमा चाहिँ विषादी छर्कनको लागि प्रयोग गरिन्छ। यो 2 लिटर क्यापेसिटीको स्प्रे हो। यो चाहिँ हामी तरकारी खेतीमा खेती गर्नेहरूलाई यो प्रयोग गर्न सजिलो छ। यो यस भनौँ न, लगाउनुहुन्छ, तरकारी खेती गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यसको वरिपरि लगाउनको लागि, त्यसको छेकबारमा लगाउनको लागि प्रयोग गरिन्छ यो ग्रिन नेट। यसले शीतलता पनि प्रदान गर्छ माथि लगायो भने हजुर। यसको 5 वर्ष ग्यारेन्टी हुन्छ र यसको यो 50 मिटर 100 मिटरमा आउँछ यो। यो चाहिँ त्यसको लागि एकदम राम्रो छ। र अर्को टनल प्लास्टिक पनि छ हामीसँग। यो टनल प्लास्टिक चाहिँ तपाईँहरू भेजिटेबल लगाउनुको लागि टनलमा प्रयोग गर्ने, त्यो त जो कोहीलाई पनि थाहा हुन्छ आजभोलिको जमानामा। टनल प्लास्टिक पनि उपलब्ध छ, त्यसको लागि पनि यो छ हामीसँग उपलब्ध छ। र अर्को चिज हामीसँग ग्रो ब्यागहरू पनि छ, जसले गमलाहरू लगाउनुहुन्छ, जसले कौसी खेती गर्नुहुन्छ, उहाँहरूको लागि यो ग्रो ब्यागहरू पनि हामीसँग उपलब्ध छ। यो चाहिँ प्लास्टिकबाट एकदम राम्रो खालको ब्ले प्लास्टिकबाट बनाइएको हुन्छ। यो तपाईँको 5 वर्षदेखि 7 वर्षसम्मको वारेन्टी दिएको हुन्छ यसमा। यो चाहिँ कौसी खेती गर्नको लागि, कौसीमा तपाईँको घरको छतमा यसको भार पनि हुँदैन, वेट पनि त्यति हुँदैन र यो एकदम उपयुक्त हुन्छ यसमा खेती गर्नको लागि। र अर्को हामीसँग यता कोकोपिट छ, कोकोनटको भुसबाट बनाइएको हुन्छ। यो चाहिँ हामीसँग अलिकति हाई लेभलमा छ, यसमा चाहिँ लो एसी लेखा हुन्छ, लो एसी। यो चाहिँ राम्रो हुन्छ, जसले गमला लगाउनलाई, कौसी खेती गर्नको लागि कोकोपिटको प्रयोग गर्नुहुन्छ, उहाँहरूलाई पनि थाहा हुन्छ। यो पनि हामीसँग कोकोपिट पनि उपलब्ध छ। यो थोपा सिँचाइमा प्रयोग हुने ट्युब हो। यसले चाहिँ प्रत्येक बिरुवामा एक एक थोपा पानी दिएर चाहिँ हुर्काउनेमा मद्दत गर्छ, पानीको मात्रा बिरुवालाई पुर्याउँछ। यो थोपा सिँचाइको लागि प्रयोग हुने सम्पूर्ण सामग्रीहरू पनि हामीसँग उपलब्ध छन् हजुर। र अर्को त्यो थोपा सिँचाइको ट्रायङ्गल अनि थोपा सिँचाइमै प्रयोग हुने फिल्टर हो यो। यो पनि थोपा सिँचाइमा पानी बिरुवासम्म पुग्नुभन्दा पहिला फिल्टरिङ भएर योद्वारा फिल्टरिङ भएर जान्छ, ताकि त्यो पाइपको नोजहरूमा कुनै प्रकारको त्यस्तो झार होइन, कसिङ्गरहरू अथवा त्यो सानो खालको टुक्राहरू, काठको टुक्राहरू अट्केर ब्लक नहोस् भन्नलाई यो युज गरिन्छ हजुर। यतातिर चाहिँ हाम्रो यो मिल्क क्यानहरू रहेको छ। यो अलि निकाल्न अलिक गाह्रो छ। यो विशेष गरी जो भैँसी फार्म गर्नुहुन्छ, दुध उत्पादन गर्ने, दुध उत्पादन क्षेत्रमा दुध भण्डारण गर्नको लागि काम लाग्ने, यो दुधलाई ओसार पसार गर्नको लागि काम लाग्छ यो मिल्क क्यानहरू। यो 40 लिटर क्यापेसिटी भएको एल्युमिनियमको मिल्क can पनि हामीसँग उपलब्ध छ।
नायक सिक्किमै भन्नु नायक।
नयाँ हो कि पुरानो हो? पुरानै हो। डग फाइटतिर बोलाउने जस्तो रहेछ।
हजुर,
डग फाइटहरूमा बोलाउने जस्तो रहेछ। तपाईँले कृषि एग्रिकल्चर भन्ने प्रयोग गर्नुहुन्छ होला नि त।
कृषि सम्बन्धी सबै हामीले जुनसुकै क्षेत्र होस् कृषि सम्बन्धी
हामी फेरि भाले फाइटरहरू धेरै हुन्छ क्या। युट्युबमा हाल्न मिल्दैन।
के कुन चिज
भाले।
भाले भन्नाले के ए यो फाइटरको कुराहरू पाइन्छ हामीलाई, किन नपाइने, पाइन्छ।
लडाइँ कार्यक्रम हुन्छ कि।
त्यो घुराइमा एउटा हामीले त्यो गरेका थियौँ, भेटाएको थियौँ, नारायण प्रसाद दाइले लगाउनु भएको थियो इन्टरभ्यू त्यसको।
भनेपछि पो देखायो, तिमीले भन्दै भन्दैन। बस्नुहोस् यसमा है।
भन्न पाइन्छ, किन नपाइने होइन।
भन न।
के हो यो?
यो चाहिँ हामीले अहिले यो
म एक आऊ त।
आऊ।